दर्शकवृन्द, सबैभन्दा पहिला यो स्ट्याटस हेर्नुहोस्। यो स्ट्याटसमा लेखिएको छ, हालै पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रूपन्देहीस्थित कारागारमा राखिएको तस्बिरले हाम्रो न्याय प्रणालीको गम्भीर संरचनागत समस्यालाई पुनः उजागर गरेको छ। यसले आम नागरिकमा न्यायिक प्रक्रियाको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको छ। सहकारी ठगी कहिलेसम्म सहने? गृहमन्त्रीज्यू, कंग्रेस एमालेका नेताले सहकारी क्षेत्रमा गरेका विकराल ठगीले लाखौं नेपालीको पसिनाको कमाई जोखिममा पारेको छ। बचतकर्ताको बिचली र सुकुम्बासी बन्ने अवस्था आउँदा समेत दोषीहरूले उक्त उन्मुक्ति पाइरहेका छन्। यो गृहमन्त्रीज्यू, कंग्रेस र एमालेका सहकारी ठगलाई कहिलेसम्म कारागार हाल्नुहुन्छ? गृहमन्त्रीज्यू, तपाईँको नियतमा नै गम्भीर प्रश्न उठ्न थालेको छ। यो केवल रवि लामिछानेको व्यक्तिगत विषय मात्र नभई नेपालका कैयौं कैदीबन्दीहरूले भोगिरहेको यथार्थ हो। कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिनु, आधारभूत मानवीय आवश्यकता र अधिकारको सुनिश्चितता नहुनु तथा न्याय प्रक्रियामा ढिलासुस्ती हुनु जस्ता समस्याहरू वर्षौंदेखि विद्यमान छन्। यी समस्याले कैदीबन्दीको मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक असर पार्नुका साथै उनीहरूको मानव अधिकारको हनन गर्दछ। हाम्रो विश्वासले हरेक नागरिकलाई निष्पक्ष न्याय र मानवीय व्यवहारको प्रत्याभूति गरेको छ, तर कारागारको वर्तमानको अवस्था र न्यायिक प्रक्रियाको सुस्तताले यी संवैधानिक प्रावधानहरूको उपहास गरिरहेको छ। न्याय सन्दर्भमा हामी सम्बन्धित सबै निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। रूपन्देही जिल्ला कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी छन्। दुई ब्लकमा 250 अट्ने क्षमता रहेकोमा 626 जना कैदीबन्दी छन्। 90मा बनेको कारागार भवन जीर्ण छ। 24 प्रकृतिका मुद्दाका थुनुवाहरू छन्। 73 जना कर्तव्य ज्यान मुद्दाका छन्। 7 जनासम्मको हत्या गरेका अभियुक्तले यहाँ कैद भुक्तान गरिरहेका छन्। रवि लामिछाने आफ्नो भागको बिगो बापत बैंक जमानत अदालतमा बुझाएर सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने आफ्नो भागको बिगो मार्फत बैंक जमानत अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै निवेदन दिएका उनले शुभचिन्तकबाट प्राप्त सहयोगले अदालतमा आफ्नो भागको बिगो बापतको बैंक जमानत पेश गरेका छन्। सुप्रिम सहकारी ठगी अभियुक्त लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गरिसकेको बताएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनीसहितका प्रतिवादीलाई एकमुष्ट 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरिएको छ। लामिछानेको अवस्था दयनीय बन्दै गएपछि ज्ञानेन्द्र शाहीले यसबारे मुख खोलेका हुन्।